आफ्नो धरातलमा बस। धरातललाई बिर्सेर माथि उठ्ने दुष्प्रयास नगर।
अब त मैले केही बोल्नै हुन्न नि, तिमीलाई ज्वरो फुटिहाल्छ। ठिकै छ, जाऊ हात धोएर आऊ, पेट भर्न त पर्ला नि।
त्यसो होइन बुढी, झुपडीमा बसेर महलको सपना देख्नु राम्रो होइन।
बा, मैले केलाको सागलाई किन एकोहोरो हेरेको तिमीले?
त्यत्तिकै हाम्रो जिन्दगी पनि यही साग जस्तै रहेछ है छोरी।
किन र बा?
जति बेला मन लाग्यो त्यति बेला यो साग निमाटेर लिएर आयो अनि पकाएर खायो।
जुत्ता टल्का, टल्का, राम्रोसँग टल्का।
हुन्छ मालिक।
पर्दैन बुवा हजुर, म आफ्नो जुत्ता आफै टल्काउँछु। उहाँ त मेरो काका समानको हुनुहुन्छ, उहाँलाई काम लगाउनु भनेको जघन्य अपराध हो।
बहिनी, यो दर्शनको कुरा नगर। यिनीहरू भनेको हाम्रो दास हुन्। दासले मालिकको सेवा गरेन भने राम्रो हुँदैन। त्यसैले बुवा हजुरको जे मर्जी हुन्छ त्यो खुरुखुरु गर्ने।
हस् हजुर। नानी, मालिकको आदेशको पालन गर्न दिनुस्।
ए, पुरा यस्तो पो? आखिर केटा मान्छे न त हो, स्वार्थी।
हेर्नुहोस्, मलाई यसरी अँगालो हालेको मन पर्दैन।
अँगालो हालेको मन पर्दैन भने किस गरौँ त?
राम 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 राम।
कुरा बुझ्नुभयो नि बुवा हजुर?
तिमी यस्तो कुरा बुझ्दिनौ छोरी। कोले?
हजुर।
त मसँग हिँड।
तेरो स्वानीको हातबाट पानी खुवाउनु चान्चुने कुरो होइन, तर यो कुरा तँलाई र तेरो स्वानी बाहेक अरू कसैलाई थाहा हुनुहुन्न।
तिमी यतिसम्म निर्लज्ज छौ भन्ने कुरा मैले सपनामा पनि सोचेको थिइनँ। त्यो शैतानले ममाथि यस्तो हरकत गर्दा तिमी त्यो भरौटेसँग बाहिर।
विकल्प पनि अरू केही थिएन राधा।
मैले सबै कुरा तँलाई भन्नुपर्छ?
त्यही त, हजुरलाई भन्नु जरुरत छैन नि।
किन छैन? म यो घरको सदस्य होइन।
सदस्य होइन भनेर तँलाई कसले भनेछ?
तपाईँ चुप लाग्नुहोस् बुवा हजुर। म यो घरको भाइरस यानि कि धमिरासँग कुरा गर्दैछु।
त्यसैले सबै मान्छेको आफ्नो पर्खाल हुन्छ, आफ्नो क्षेत्र हुन्छ। त्यो पर्खाल र क्षेत्र नागेपछि त्यसले आफ्नो औकात र हैसियत बिर्सिन्छ।
कता जान लाग्यौ?
अब हिजोको कुरा भनौँ भनेदेखि आफ्नो इज्जत आफैले फ्याल्नु जस्तै हो।
होइन गर्वी, के भयो?
केही पनि होइन माने, त्यहाँ पर स्वास्थ्य चौकीसम्म जाउँ भनेको।